तर हामी महानगरवासीको लागि चाहिँ उहाँ अर्को एक कार्यकाल मेयर भइदिनु भयो भने बेस्ट। समग्रमा हेर्दाखेरि चाहिँ ओभरअल करिडोरको बाटो भनौँ, अरू लेनहरू राम्रो भएन, that is good.
स्वतन्त्र युवा पनि भनौँ एक हिसाबले।
होइन, बालेनलाई पनि त काम गर्न गाह्रो भएको छ भन्छ नि अहिले यस्तै कुराले गर्दाखेरि।
होइन, गाह्रो त गाह्रो भन्ने चिज चाहिँ विभिन्न दबाबहरू हुन सक्ला होइन। दबाब यस्तो हो, अब्सट्याकल हुन्छ, जहाँ पनि हुन्छ अब्सट्याकल।
स्वतन्त्र भएको भएर राजनीतिक दबाब हुन्छ।
हामी पनि जन्मिएदेखि हुर्किन्जेलसम्म विभिन्न अब्सट्याकलहरू छन्, कोही सक्सेस भए कोही सक्सेस भएनन्।
पनि युवा स्वतन्त्र बनिराख्नु भएको छ, जसरी उहाँले काम गरिराख्नु भएको छ।
विश्वास चाहिँ छ होइन, विगतका जति पनि यता भनौँ न, जुन हिसाबले उहाँले प्रोजेक्ट अगाडि बढाउनु भएको छ, विगतमा जस्तै कोरिडोरहरू उताकै पारीको कुरा गर्दाखेरि पनि योभन्दा अगाडि चाहिँ क्लियर भएको थिएन है। बिस्तारै बिस्तारै त्यो ट्र्याकहरू खुल्दै आइसकेपछि चाहिँ हामीहरूलाई एक लेभलको चाहिँ हामीहरूलाई चाहिँ कन्फिडेन्स चाहिँ छ।
हो, विरोधको लागि विरोध नगरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो सबैको सर्वसाधारणको धारणा हो।
के छ?
साँच्चै बालेन शाहले पनि गलत गर्यो भने उहाँलाई समर्थन गर्नुपर्छ भन्ने कुरा होइन।
के लाग्छ अहिले यो खोलामा कतिवटा चाहिँ घरहरू पर्छन् होला तपाईँकै वडामा?
अब मैले यो यसमा यतिवटा घर पर्छ भने एक्ज्याक्ट भन्न त मैले सकिरहेको छैन, किनभने अध्यक्षज्यू पनि यसमा मभन्दा अगाडि पनि उहाँ पनि आइरहनु भएको छ। मैले देखेको थिएँ 8-10 यो कुलेश्वरको मेट्रोदेखि यहाँ हाम्रो भाटभटेनीसम्म 8-10वटा घरहरू चाहिँ पर्ने देखेको छु कि।
केही पनि राम्रो मान्छे आएर राम्रो काम गर्यो भने त बनिहाल्छ नि, जे पनि बन्छ नि, बन्छ नि, बन्छ।
बन्यो, बन्छ। होइन, साँच्चीकै राम्रो हो। तपाईँले जसरी बालेनलाई राम्रो भनिराख्नु भएको छ, राम्रो मान्छे भनिराख्नु भएको छ
अब सबैले बालेनले राम्रो भन्छ, देख्दाखेरि राम्रै गरिरहेको छ होइन,
हो। होइन, तपाईँको नि यहाँ
आफ्नै घर ढल्ला जस्तो त बा,
होइन 10 आनाले भ्याउँदैन नि सर, अनि रोपनीबाट बढी जान्छ।
10 आना 11 आना जग्गा जाँदैछ बा, भ्याउँदैन, रोपनी नै जाला जस्तो छ यहाँ। जान्छ, खुसी खुसी दिने हो विकासको काममा।
अनि के गर्ने त अब, जबरजस्ती गर्ने कुरो के भयो त?
के भन्ने,
घरै ढल्ला जस्तो छ त बा आफ्नो पनि।
अनि घर त ढल्दैन, घर ढल्दैन।
घर त नढल्ला, घर ढल्दैन है।
बा, यो किन्नु भएको कि बनाउनु भएको घर हो?
यो त बनाएको, आफूले बनाएको, जग्गा आफैले लिएको, जग्गा लिएर धेरै वर्षपछि हामीले बनाएको।
आफैले बनाउनु भएको हो? ए।
यो खोलाको छेउमा,
खोलाको छेउमा मापदण्ड भन्दा चाहिँ अहिले ठिक्क ठाउँमा रहेछ भन्ने कुरा।
ठिक्क ठाउँमा खुसी हुनुहुन्छ आज निकै। अस्तिदेखि दौडधुपमा हुनुहुन्थ्यो महानगरसँगै।
यो पक्कै सबैतिर के रहेछ भनेर एकचोटि बुझ्न खोजियो होइन। अब बुझ्न खोज्ने क्रममा यो त ठिक्क राइट आउँदा त मेरो लागि त झन् राम्रो भइहाल्यो।
बाटो खोजिराख्नु भएको थिएन तपाईँहरू? पञ्चायत कालदेखि नै यो एउटा परियोजना रहेछ, कसैले सकेको थिएन।
डेफिनेटली खोजिरहेको हो नि, हामी माथितिरबाट सानो बाटोमा कन्जस्टेड थियो होइन। अब यो ठुलो बाटो हुँदाखेरि त it's good news.
कतिपयले त अब यहाँ
बरु छिटै बन्दै हुन्थ्यो भन्ने कुरामा मात्रै वेटिङ हो कम्तीमा हो।
छिटै बन्दै हुन्थ्यो। होइन, कसैले नगरेको काम गरेको हो अहिलेको नेतृत्वले।
यसमा त सामान्यतया कमन धारणा नै होला, सबैकै यस्तै धारणा होला। काम गरिरहेको कसै कसैलाई आफ्नै घर जाँदाखेरि पीडा हुनु स्वाभाविक भयो।
ओहो,
मेरो पनि आधी घर गइदिएको भए मलाई पनि सायद एकचोटि रिस उठ्थ्यो होला, चाहिने काम चाहिँ हो, र पनि मेरो गयो भने त मलाई पीडा हुन्छ नि त, त्यो चाहिँ हुनु स्वाभाविक पनि भयो होला।
ओहो।
तर पनि समग्रमा हेर्दाखेरि ओभरअल एकदम राम्रो कुरा हो।
होइन, काठमाडौँ सहरमा पनि बाटो बिना नै बस्दाखेरि त निकै दुर्गममै बसेको जस्तो फिल हुन्छ भनेर भन्दैछ नि यहाँ त।
अहिले भर्खर हेर्दै हुनुहुन्छ तपाईँ फिल्डमा हेर्नुभयो भने अहिले महानगरपालिकाभित्रको भन्न लायक ठाउँ छैन नि त होइन।
ओहो, छैन।
हामी महानगरबाट 200 मिटरभित्र छौँ, 300 मिटरभित्र भन्न लायक ठाउँ छैन। अब यो कुरा यहाँ पिच कालोपत्रे भएपछिको भिन्नै सिनेरियो होला।
भनेपछि
यसको श्रेय जाने भनेको पक्कै पनि हेडलाई जान्छ, स्वाभाविकै
अहिले पनि कतिपय ठाउँमा बाधा अवरोध छ, स्टे अर्डरको कुराहरू आउँदो रहेछ होइन। जनताहरूले नै तपाईँहरूले भन्नुहुन्छ बनाउनुपर्छ भनिराख्नुहुन्छ, कतिपयले रोक्नुपर्छ भनिरहेको छ।
हो। होइन, मेरो होइन, मेरो यहाँ चाहिँ यो आधा मिटर या 1 मिटर जाँदाखेरि पनि मैले ओके भनेर अस्ति चिन्ह लाएर जानुभयो, सरहरू यहाँ नै हुनुहुन्छ होइन, ओके हो।
जनताहरू नै दुई मतमा बाँडियो नि यतिखेर। खुसी खुसी दिनुहुन्थ्यो।
हाम्रो यो भाटभटेनीको अपोजिट साइडमा बिहान अलिअलि कुराहरू सुनेको थिएँ मैले, त्यतातिर चाहिँ अलिकति घर नै ठुलै घरहरू परिरहेको छ अरे। अब पर्नुमा पनि मापदण्ड अब भित्र या बाहिर त पक्कै छुट्याएर हेरिहाल्नुहुन्छ, उहाँहरूसँग के दुश्मनी छ र? कोही व्यक्तिको घर भत्काइदिनु त दुश्मनी त होइन, उहाँहरूको पनि नियमअनुसार गर्नुहुन्छ होला होइन। So we are very happy,
नियम कानुन फलो गर्नुहुन्छ। महानगरको अहिले जुन नेतृत्वले काम गरिराख्नु भएको छ उहाँलाई साथ दिनुहुन्छ काठमाडौँका जनताहरूले।
perfectly satisfied. हामी त एकचोटि नेक्स्ट टाइम अर्को एकचोटि हुन त उहाँको अर्को टार्गेट होला, एक टाइम अर्को एकचोटि चाहिँ महानगरकै मेयर भइदियो हुन्थ्यो भने हाम्रो कामना हो, कामना हो, चाहना हो, उहाँलाई एउटा सजेसन पनि हो, भइदियो राम्रो हो।
कामना हो।
तर उहाँले आफ्नो फाइदाको लागि सोचेर अरू के गर्नुभयो, आफ्नो फाइदाको इन the sense देशकै लागि कन्ट्रिब्युट गर्न, तर हायर पोस्टमा जान खोज्नुभयो, छुट्टै कुरा भयो। तर हामी महानगरवासीको लागि चाहिँ उहाँ अर्को एक कार्यकाल मेयर भइदिनु भयो भने बेस्ट।
होइन, किन यति धेरै विश्वास तपाईँलाई बालेन शाहको, सुनिता डङ्गोलको, यो नेतृत्वको?
यस्तो हो, यो चाहिँ किन हो भन्दा हामीले प्र्याक्टिकल्ली हेर्ने हो नि त होइन।
हो।
जस्तो हामीले पनि जमानादेखि, म यहाँ पनि 20 वर्ष भयो, योभन्दा पहिला वसुन्धरा थिएँ, धेरै ठाउँमा हेऱ्यो। अब वर्षौँदेखि हेर्दाखेरि नगरेको त होइन होला, गऱ्यो होला, तर देखिने गरी केही भएन। अहिले जे भइरहेछ, चाहे विरोध आइरहेछ चाहे आइरहेछ छैन, देखिने गरी आइरहेछ। बट समग्रमा 100 जनामा 10 जनालाई दुःख हुँदा पनि 90 जनाको लागि त राम्रो हो नि होइन। 10% जसले अघि नै मैले मेन्सन गरेँ, जसको आफ्नै सम्पत्ति गयो, जसको 4 आना जग्गा थियो, उहाँहरू जेरो हुनुभयो, उहाँहरूको लागि पीडा भयो। सायद राज्यले त्यसको लागि केही हेरिदिएको भए हुन्थ्यो होला, त्यो महानगरपालिकाभित्र नपर्ला होइन, राज्यले हेर्नुपर्ने कुराहरू होला। तर जसको समग्रमा हेर्दाखेरि चाहिँ ओभरअल करिडोरको बाटो भनौँ, अरू लेनहरू राम्रो भएन, that is good.
तपाईँहरूले कसरी हेर्नु भएको छ जसरी मेयर साहब अहिले होइन काम गर्दाखेरि पनि कतिपय अवरोध भएको कारणले गर्दाखेरि बालेन अगाडि बढ्न नसकेको हो कि भनेर तपाईँहरू जस्ता जनताहरूले भनिराख्नु भएको छ।
We are very happy. अब यस्तो हो, विरोधको लागि विरोध नगरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो सबैको सर्वसाधारणको धारणा हो। साँच्चै बालेन शाहले पनि गलत गर्यो भने उहाँलाई समर्थन गर्नुपर्छ भन्ने कुरा होइन, तर विरोधका लागि विरोध नगरिदिए हुन्थ्यो। जस्तो करिडोर बनाउने कुरामा उहाँलाई सपोर्ट गरिदिएको राम्रो हुन्थ्यो भन्ने कुरा, जसरी पञ्चकन्याले सपोर्ट गर्यो, हामी यहाँको स्थानीयवासीहरू सबैको सपोर्ट छ, उहाँको पनि त जग्गा हो।
हो
भोलि यहाँबाट सानो 6 फिटको 6 मिटर बाटो आइदिएको भए बाँकी जग्गाको करोडौँको भाउ हुँदो होइन र? र पनि उहाँहरूले ह्याप्पीली छोडिदिनु भएको छ।
भनेपछि खोलाको मापदण्डमा जनताहरू खुसी साथ तपाईँहरू साथ दिइराख्नु भएको छ। अरू जसको जसको जग्गा परेको छ उहाँहरू पनि साँच्चीकै ह्याप्पी हुनुहुन्छ तपाईँले भने जस्तै।
खुसी साथ, खुसी मैले जेन्युनली यो पुलदेखि यो बोक्सीदह भन्ने ठाउँसम्मको एरियामा हेर्दा चाहिँ कसैको विरोध पाइनँ। म उहाँहरूसँग महानगरपालिकासँग सँगै हिँडेँ 2-3 दिन लगातार, कहीँ पनि विरोध पाएन।
ओहो
अब एउटा आफ्नो भित्रबाट लागेको कुरामा एउटा ठुलो घर परेर चाहिँ भाटभटेनी अब उहाँहरूको अलिकति विरोध छ, सायद त्यसलाई समाधान गरेर अगाडि बढ्नुहुन्छ होला,
भनेपछि माथितिरको निकाय के छ कस्तो छ, तर जनताहरू तपाईँहरू साथमा हुनुहुन्छ। मेयर साहबलाई फेरि पनि मेयर बन्नेको हेर्न चाहना छ तपाईँहरूको, होइन त?
साथमा हुनुहुन्छ। डेफिनेटली यसमा कुनै डाउटै छैन।
के भन्न चाहनुहुन्छ मेयर साहबको टिमलाई, के छ सल्लाह सुझाव हजुरको तर्फबाट?
होइन, उहाँहरूले नियमभन्दा बाहिर गएर प्रतिशोध साधेर कुनै काम अहिलेसम्म गर्नुभएको छैन होला भन्ने विश्वास गर्छु। त्यो चाहिँ नगरिदिनु होला। कहिलेकाहीँ घरको मान्छेहरू आफू पीडामा आउँदाखेरि रिसाएर उहाँहरूमाथि पनि नराम्रो शब्द बोल्नुहुन्छ होला, त्यसको प्रतिकार चाहिँ उहाँहरूले नर्मल्ली गरिदिनु पर्ला। हाम्रो एरियामा चाहिँ त्यो भएको छैन, तर कतिपय भिडियोहरू देखिन्छ नि त, त्यो सुन्दाखेरि चाहिँ स्थानीयवासीसँग उहाँहरूको त दुश्मनी त केही होइन नि, स्थानीयवासीको पनि महानगरको टिमसँग होइन, महानगरको टिम पनि स्थानीयवासीसँग होइन।
ओहो
त उहाँहरूलाई चाहिँ दुइटैले अब कोअपरेट गर्ने कुरामा महानगरले पनि सम्झाउनु पर्ला, यो हाम्रो दुश्मनीको लागि गरेको होइन भनेर। उहाँहरूले पनि बुझिदिनु पर्यो महानगरपालिका आफ्नो ड्युटी गर्दैछ होइन, अनावश्यक त कोही आएको हुँदैन होला। So it's like that. So we are very happy for this.
के छ मेयर साहबलाई त के छ सल्लाह सुझाव अहिले जसरी जनताहरूलाई चाहिँ
Best wishes, best wishes. अब उहाँले जे गर्दै जानुभएको छ यसलाई राम्रोसँग गर्नुहोस्, अर्को एक कार्यकाल काठमाडौँ महानगरपालिकाको मेयर बनिदिनुहोस्।
साथ समर्थन तपाईँको मनैदेखि हुनेछ?
डेफिनेटली यस, तर मेरो मात्रै नभएर धेरैको रहन्छ भन्ने म विश्वास पनि गर्छु। यही नै छ। Thank you so much.
हस्, thank you. हस्, धन्यवाद।
Rajan Budhathoki.
हस्।
कति वर्ष भयो अरे बनाउनु भएको? 3 वर्ष।
3 वर्ष पुरा भएको, 3 वर्ष भयो। हामी
ए, कोरिडोरको बाटो त्यतिखेर आउँछ आउने नआउने अलिअलि सुन्नु भएको थियो होला, तर यसरी बन्छ भन्ने।
होइन कोरिडोर बाटो आउँछ भने त के अरे सुनेकै थिएन नि हौ। यो पछि पो सुनेको त, पहिले त कहाँ थियो कहाँ कोरिडोर कसले।
पहिला पहिला
10 वर्ष अगाडि किन्नु भयो? 10 वर्ष अगाडि कोसँग किन्नु भएको?
10 वर्षभन्दा हामीले चाहिँ के राणासँग किनेको
होइन,
चोलेन्द्रसँग,
पूर्व न्यायाधीश हुनुहुन्थ्यो अरे।
न्यायाधीश हुनुहुन्थ्यो पूर्व न्यायाधीशसँग।
पूर्व न्यायाधीशसँग, पूर्व न्यायाधीश हुने प्रधान न्यायाधीश।
तर बाटो बन्दाखेरि त बाहरूलाई नै सजिलो हुने भयो नि त, बाटो आउने भयो, विकास हुने भयो भन्छ।
त्यो त सजिलो त यहाँ बाटो आयो भने बाटो पिच नहुनेलाई चाहिँ गाह्रो, होइन पिच नहुनेसम्म चाहिँ गाह्रो, धुलो सुलो हुन्छ।
के लाग्छ बालेन शाहको तपाईँले जसरी प्रशंसा गरिराख्नु भएको छ?
तर पिच भइसकेपछि मलाई पनि यहाँ ढोका राखिदियो भने बाहिर यहीँबाट जानुभयो, यता पनि ढोका राखिदियो, यता पनि ढोका राखिदियो भयो।
आनन्द।
अब भोलिको कुरा के होला भन्नु सकिँदैन नि।
सकिँदैन।
अनि
होइन, हिजो अर्को बालेनको ठाउँमा अर्को मेयर आएको भए यो काम हुँदैन थियो भन्छ नि जनताहरूले।
मेरो त आइरहेको छ नि, मेयर पनि आएको छन्, प्रधानमन्त्री पनि आएको छन्, प्रधानमन्त्री सबै आएको छन् नि त, नआएको त होइन।
तर बालेन शाहले जस्तो कसैले गर्न सकेनन् भन्छन् बा, के हो खासमा कुरोकानी?
खै त्यो त के भन्ने हो अब हाम्रो होइन।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको नातिको उमेरको छ केटो?
अब मेरो जग्गा गए पनि अब राम्रो गरिदियो भने राम्रै हो नि त।
राम्रै हो खोलाले बल्ल अब खोला।
तर यो यो खोलामा ढल बढ्नु भएन, मान्छेले ती पानी खान सक्ने हुनु पऱ्यो, नुहाउनु सक्ने।
होइन, तपाईँहरू पौडी खेल्नुहुन्थ्यो यो खोलामा, साँच्चीकै हो बा?
पौडी खेलेँ मैले, पौडी खेलेँ, पौडी खेलेँ बोक्सीदहमा मैले पौडी खेलेँ, कति खेलेँ कति, मैले 50 सालसम्म त पौडी खेलेँ हो।
होइन त, अहिले त नजिक जान डराउँछन् नि मान्छे खोलामा।
अहिले त यो त 46 सालपछि बढ्या त हो।
ओ
46 सालसम्म त नेपाल त धेरै सुन्ने खाली थियो नि त,
ओ
सुन्दर थियो।
सुन्दर थियो।
पञ्चायत ढले सँगसँगै नेपाल गयो गुज्रेको भयो क्या हो भएको भने।
अब के भन्नु, अब भन्नु भने भएन अहिलेको त्यस्तो जमाना के भन्नु भने अनि सब
है के भन्ने, अब त के राहत मिल्ला कि बा यो दुईटा ठाउँमा बाटो बनाएर ढल हालिसकेपछि?
बाटो बनेर ढल हालेर पानी सफा भने रात मिल्ला।
मिल्ला।